आज चाहिँ हामी मासु खानेले भेज क्यामेराम्यानको लागि मिठो जेरी बनाएर खुवाउने निधो गऱ्यौँ। यसो हेरेको त घरमै सबै सामान उपलब्ध रहेछ, ल बनाइहाल्नु नि त भनेर झटपट बनाएर मिठो जेरी बनाएको भिडियो छ, हेर्नुहोस् है।
मलाई
Guys, this is jalebi, very tasty.
यसलाई यताबाट यस्तो हल्का क्रन्ची भइसकेपछि अनि सिधै ल्याएर चास्नीमा तात्तातै चोबिहाल्नुपर्छ, फेरि सेलाई अनि डुबाइहाल्नुपर्छ यसलाई।
यसलाई च्वाइँ पारिदिने, यसलाई छ्याइया पारेर डुबाइदिइहाल्ने, देख्नुभयो।
यस्तो गर्ने है।
पाँचवटा पञ्चायन देवतालाई चढाउने, नमस्कार गर्ने, खानुहोस् है भगवान्हरू, मेरो घरमा आज यस्तो परिकार पाएको, हजुरहरूकै कृपाले हामीले नि खाना पाएको।
उम्, मिठो छ? क्रन्ची?
दामी।
ल ठिक छ, एउटा खाइहेर्छु त। गममा खाइहेर्छु नि एउटा, मुख खोल्ला अलि। सेलाएको चाहिँ खानुपर्छ है।
ए जेरी,
सेलरोटी भयो त्यो त। ल ठिक छ, ठिक छ।
अब यसलाई यसरी भर्ने।
नमस्कार, सबैजनालाई स्वागत छ। आज चाहिँ म तपाईँहरूको साँझ 7 बजेको हालखबर सुनाउँछु भन्दा पनि आज म के गर्दैछु भन्दाखेरि मिठो दामी यति सामानहरू तयार गरेको छु। अब के पकाउँछु भन्ने कुरो चाहिँ अहिले एकछिनमा थाहा हुन्छ। अहिले म सिधै अगाडि नै भन्दिनँ कि फेरि तपाईँहरूले इन्ट्रेस्ट नै नदिने, के पकाउँछ पकाउँछ अहिले भने जस्तो गर्ने। यो मिठो चिज, गुलियो चिज, भेज चिज पकाउँदैछु। यस्तो मिठो चिज पकाउँछु कि तपाईँहरू मलाई हेर्दै गर्नुहोस्। अब भनिदिउँ है, किन भन्ने भन्ने जेरी पकाउन थालेको होइन।
भन्यो भन्यो
यति सामानको घरमै भएको सामानको मजाले जेरी पाक्ने भयो आज। अनि जेरी पकाउनलाई सबैभन्दा पहिला हामी चास्नी बसाल्छौँ, त्यसपछि मात्रै अरू यो तेलहरू काट्ने काम गर्छौँ। यो अब यो हेर्नुहोस् सामान चाहिँ अब यो के छ हामीसँग, यो बेकिङ पाउडर थोरै छ, बेकिङ पाउडर, बेकिङ सोडा, चिनी, त्यो मैदा, त्यसपछि यो फुड कलर थोरै, यो यसरी च्वाइँ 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 हालेर जेरी हाल्ने, पिठो भर्ने, अलिकति नुन चाहिन्छ, नुनको भाँडो यहीँ छँदैछ, अनि यो फुड कलर छँदैछ, अनि यो चाहिँ हाइड्रो होइन, यसले चाहिँ एकदम छिटो बनाउन गर्छ।
पाउडर, बेकिङ सोडा भए नि हुन्छ, चिनी जेरी हाल्नको लागि, अनि त्यो हाइड्रो।
यो चाहिँ मिठाई पसलहरूमा युज गर्दो रहेछ।
यो सामानहरू चाहिँ जहाँ पनि यो किराना पसलमा पाइन्छ प्रायः है, सबै सामानहरू।
अनि यो चिज चाहिँ खास नहाल्दा नि हुन्छ भन्छन्, अब आज अलिक छिटो बनाउनु पर्ने भएर खाइदिउँ।
अलिक क्रिस्पी गर्दो रहेछ यसले, हामीले दही हालेर पनि ट्राई गऱ्यौँ होइन, अलिक अलिक गिलो गिलो खान्छ।
कुरकुर कुरकुर दहीको चाहिँ गिलो भयो, दही हाल्दा चाहिँ एकदम गिलो भयो क्या, त्यो भएर चाहिँ ए चास्नी बसालिदिइहालौँ।
अनि तेल पनि ठ्याक्क खनाउनु पर्ने बेला भएको रहेछ होइन। पहिला चास्नी बसालिदिउँ नि त, चास्नीको लागि भाँडो यता लिएर आइसक्यो, अनि चिनी नापौँ।
चास्नीको लागि चाहिँ अब सर्लक्क मोबाइल धेरै नहल्लाउँ, ननचाउँ होइन, अनि हल्लिएको भिडियो आयो भन्नुहुन्छ फेरि
कसले भन्नुहुन्छ त्यस्तो?
गाह्रो छ नि। यसपालिको चिनी चाहिँ हामीले भाटभटेनी पनि किनेको, अलिक खत्तम परेछ गाइज, पग्लेको चिनी राखेछ।
यसपालि भाटभटेनीले कस्तो पग्लेको चिनी राखेको थाहा छैन।
अब त्यसको लागि सिधै मैले खनाइदिएँ 1 कप, ओहो धेरै पो रहेछ यो त, 2 कप,
दुई कप भरि भएन नि,
2 कप मात्रै बनाउँ जस्तो लाग्छ मलाई त, भरि पनि नबनाउँ कि, आम्मा धेरै हुन्छ यो त। 2 कप ठिक्क हुन्छ है।
दुई कप चिनीमा एक कप पानी,
2 कप चिनीमा 1 कप पानी हाल्ने, यसको काम सकिगयो। अब यसको कामै छैन, हेर्नुहोस् चिनीको काम योभन्दा बढी कामै छैन है, प्याक्क राखिदिइहाल्ने।
चिनी यति हो, योभन्दा बढी चिनी चाहिँदैन।
अनि यसमा चाहिँ 1 कप पानी नाप्ने, कुरो बुझ्नुभयो नि,
पानी पुग्यो? पानी पुग्छ?
ठ्याक्कै यति पानी राख्ने, ठ्याक्कै पुग्छ है, अलिकति पुग्दैन।
थोरै ल भयो,
ल 1 कप पुरा पानी भनौँ न होइन, त्यो हालेपछि एक कपको पनि काम सकियो।
सकियो।
अब यसको पनि आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध छ भन्ने, यसलाई ट्याक्क अन गर्ने, यसलाई अन गर्ने
चिसो हातले काम गरेन, चिसो हातले कामै गरेन, ल चिसो हातले काम गरेन हो,
हो रहेछ नि त। चिसो हातले त केही छँदो रहन्छ,
ल ठिक छ।
चिसो हातले हो कि यो छोरा मान्छेको हातले खासै साह्रै मान्दो रहेछ, नरम हात चाहिने चाहिँ क्या हो। अनि यसमा हामी अलिकति राख्छौँ फुड कलर पनि राखौँ ल, अलिकति सुकुमेल थोरै दुईवटा जति सुकुमेल राखौँ है।
फुड कलर
अनि त्यसको लागि पनि अब यहाँ सुकुमेलै छ मसँग, यो सुतुमेल, this is सुतुमेल।
कुटेर
यो यसले चाहिँ अलिकति स्वाद मिठो बनाउने भएको कारणले यसलाई दुईवटा या तिनवटा, उठमेल त हुँदैन, सुतमेल मात्रै हुन्छ।
सुतमेल उठमेल हाले नि हुन्छ, चारवटा कि हालौँ न होइन,
यसको नाम हो सुतुमेल, यसलाई सुतुमेल भन्छ हाम्रोतिर, तपाईँहरूकोतिर के भन्छ?
चारवटाले पुग्छ।
चावडाले धेरै पनि हुन्छ।
यो सुकमेल फेरि सुनभन्दा नि महँगो छ।
तोलामा जोखेर ल्याउनुपर्छ सुतुमेल, चारवटा सुतुमेललाई
पाँचवटा
पिन्नी, यसलाई पनि अलि हालिदिइहाल्ने।
यसको नि काम सकियो होइन त फेरि।
हेर्नुभयो, म त अब त्यो भाँडाकुँडा बनाउने भन्दा पनि छिटो काम गर्न थालेँ नि।
छोटु भाइ, छोटु भाइको जस्तो भन्दाखेरि अलि यहाँ फुड कलर हालौँ न पहिला त्यसमा अलिकति।
झन् लड छोटु भाइ हो कि मोटु भाइ हो। अब यसमा देख्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हाम्रो फुड कलर हो। This is our food color. Food color चाहिँ फेरि हातमा लाग्यो भने पनि
खाना खानु अब खाना।
रङ आइदिन्छ क्या।
पछि पिठोमा नहाल्ने, यसमा चाहिँ मजाले हालौँ न।
यसको पनि काम सकिहाल्यो, हेर्नुहोस् अलिकति लागिहाल्छ यो त लागेपछि।
हातमा लागेन औलामा।
अब यसलाई एकछिन चलाइदिउँ, पाक्दै गर्छ यो। यसमा अरू मिश्रणहरू बाँकी नै छ, हामी अर्को काम गर्दै गरौँ।
हामी अर्को काम गर्नलाई
यसको ठाउँ हो यहाँ, यसलाई राखिदिइहालौँ। त्यसपछि आएर मेरो यो काम गर्छु। हेर्नुहोस्, यो चाहिँ काम मैले पहिलादेखि खुब इन्डियामा सिक्किम बस्दाखेरि, दार्जिलिङ बस्दाखेरि खुब गरेको काम।
त्यो पुरै अड्दैन होला त भाँडोमा।
यसैमा हुन्छ, त्यहाँ हालिहाल्नुहुन्छ नि। यो 1 लिटरको अलिक भर्नु छ क्या हाम्रो, 1 लिटरको बट्टै होइन यो।
अहिले अलिकति फेरि त्यतिमा तेलै छ नि त फेरि।
यो चाहिँ पहिला दार्जिलिङ सिक्किम बस्दा गरेको काम। हेर्नुहोस् त,
अलि सिक्किममा दार्जिलिङ बस्दा भनेर अनि अलि हिरो हुँदाखेरि अलि भुइँमा पोख्यो भने थाहा हुन्छ।
मैले कस्तो राम्रो काम गर्छु ल हेर्नुहोस्। पहिला दार्जिलिङमा
न कहिले सिक्किम जानु न देख्नु न, त्यसै सिक्किम र दार्जिलिङको गफ दिएको छ। औ औ औ गान्तोक।
गान्तोकमा छ, गान्तोक भन्ने ठाउँ सुनेको छु, त्यहाँ गएर काम गरेको मैले 6 महिना तेल खाने पनि काम गरेको। कुरो बुझ्नुभयो नि।
कलुवा घरतिर गएर दारी काट्न पनि पाएको छैन। कलुवालाई एकदम धेरै सम्झेको छौँ हामीले।
हाम्रो कलुवा भाइलाई एकदम धेरै धेरै सम्झना यार। यस्तै छ। अब हेर्नुहोस्, यसको यहाँ लागेको फुड कलर,
हात धुनु पर्दैन छोटु भाइ भनेर अनि यहाँ चाहिँ काम चाहिँ मोटु भाइ जस्तो गर्ने।
ल यो पनि काम सकियो।
के हुँदैछ त्यता?
चिनी पाक्दैछ, चिनी पाक्दैछ, पाकिगयो नि चिनी, बर्बाद भइगयो नि, बत्ती फ्याट्टै गइगयो।
ला लाइन गयो। ला अब ला बत्ती गइगयो नि, बर्बाद भयो। त्यो त यता बसाले नि भयो कि
अब यसलाई यसो गरौँ, बत्ती आउला होइन,
ग्यासमा बसाले नि हुन्छ कि, तर भिडियो चाहिँ अलिक क्वालिटी चाहिँ अँध्यारो अँध्यारो आउँछ कि फेरि।
अहिलेलाई काम गर्दै गरौँ, अहिले बत्ती आउला नि।
हुन्छ, हस् हस्,
ल यसलाई यता पकाउँ,
ल ठिक छ। ल पक्किँदैछ नि, एकछिन पाकेर च्यापच्याप हुनुपर्छ है त।
एकछिन पाएको छ है त।
हस्,
बत्तीले धोका दियो बहिनीलाई, बत्तीले धोका दिएपछि मैले यसलाई यता सारेँ। अब यहाँ चाहिँ
भिडियो चाहिँ अलिक अँध्यारो अँध्यारो आउँछ होइन।
मिलाएर हेरिदिनु न है, कति गएको छ।
फ्ल्यास बलेको छ नि।
बलेखा बलेखा म देखिरहेको छु नि।
ल ठिक छ त्यसो भए। ए अँ मजाले झरलले
ल त्यसो भए हामी पिठो रेडी गर्दै गरौँ, बत्ती आयो नि आउला, नआयो नि ठिकै छ।
थोरै बनाएर ट्राई गर्नु ल, धेरै नबनाउने ट्राई भन्दा पनि हामीले धेरैचोटि बनाएको छौँ।
ट्राई भन्दा कति बनाउनु अब यो
थोरै खाने मान्छे छैनौँ,
खाने मान्छेहरू सबै टाढा टाढा छ, यो टाइम पासको लागि बनाएको।
अल्छी लाएर अल्छी लाएर बनाउनु थालेको मात्रै हो यो खासमा। यो चालेर राखेको पिठो है, अलरेडी पहिले चालिसकेको पिठो हो। अचलको चाहिएला है।
यति हालौँ है। लास्ट टाइम हाम्रो दियो के भयो
के हाँसो उठ्यो? म अब यो भिडियो सिडियो खिच्ने चाहियो छोडेर हिँडिदिन्छु म।
ए कस्तो हाँसो उठ्छ यार।
अनि
अनि पढ्नु है, म यहाँ भन्छु,
उभिएर खिच्नुपर्छ भिडियो नि, खुट्टा दुख्छ है उभिँदा उभिँदा नतल पाउ।
बसेर ट्रली ल्याइदिन्छ नि त, ठुलो खालको ट्रली ल्याइदिन्छु नि, त्यसमा बस्नु, ठुलो क्यामेरा राख्नु, रेड क्यामेरा।
यो चास्नी के भइसक्यो उता?
केही भएको छैन, उम्लिँदैछ। अब यहाँ थोरै नुन हाल्नुपर्छ, अलिक कम हुन्छ, यति नुन हालिदिउँ।
ल ल
नुन चाहिँ फेरि किन हालेको भन्नु होला, जेरीमा नुन भयो भने चाहिँ एकदम स्वादिलो, टेस्टी, भेरी टेस्टी हुन्छ।
ल
कुरो बुझिहाल्नुभयो।
अब हाइबो हालौँ, हाइबो
त्यसपछि यो हाइबो टाइगर बाम हाइड्रो,
टाइगर कति हाल्ने? यो फेरि यो बिर्को खोलेर कहिले पनि नसुन्नु है गाइस, सुँग्यो भने नाक स्वच्छ नाकबाट छिरो दिमागमा पुगेर होइन बेहोस जस्तै गराउँदो रहेछ।
यो चाहिँ सुँग्नु भयो भने बेहोस होइन्छ।
यो हाइब्रो पनि जमेको रहेछ क्या, कहिले लिएर आएको
गछ गछ,
होइन।
ठिक छ ठिक छ। अब अलिकति हालौँ है, यसरी हालौँ न।
अलिकति हालौँ,
ए आइगयो नि,
कति अब अलिकति
होइन चाम्रो प्लास्टिक जस्तै हुन्छ।
हुन्न त्यतिले त, त्यति त हाल्नुपर्छ हो।
ल देखिहाल्नुभयो।
अब ऊ हालौँ।
यसलाई चाहिँ सकेसम्म सुँघ्ने, स्वाट्ट सुँघ्ने है गाइज, कुरो बुझ्नु भएन।
त्यसपछि अब
अब यसलाई एकछिन चलाइदिउँ,
पाउडर हालेको, बेकिङ पाउडर,
बाँकी छ
घिउ पनि हाल्नुपर्छ नि अलिकति।
घिउको बट्टै निकालिदिएको रहन्छ। अब
निकालौँ न त, निकालौँ, निकाल्न त्यहाँ पुरै गोठमै पुग्नु पर्दैन त घिउ निकाल्नलाई।
बत्ती आयो।
प्योर घिउ है, प्योर घिउ। बत्ती आयो गाइस।
अब तपाईँको पहिला यो हालौँ है, यो चाहिँ कति हाल्नुपर्छ भन्ने कुरो म देखाउँछु तपाईँहरूलाई यहाँ।
चम्चाले अलिकति हाल्नु। सरलाई के आउँदैन जस्तो बेकिङ सोडा हाल्दा नि हुन्छ, बेकिङ पाउडर हाल्दा नि हुन्छ, सब पाउडर भएछ भन्दा राम्रो है। ल अझ अलिकति हाल्नुपर्छ। ल भयो, इनफ है। अहिले खान नआउने होला उसुसु बोलेर। यो जतिचोटि जेरी बनाउँछौँ नि होइन हामीले, नयाँ स्वादमा खान पाइएको छ।
बर्बाद हुन्छ फेरि। हरेकचोटि नयाँ स्वादमा खान पाइएको छ, किनभने हामी त्यस्तो पर्फेक्ट पनि छैनौँ।
हामीलाई एक्ज्याक्ट क्वान्टिटी थाहै हुँदैन, यति होला है पुग्ला है पुग्ला है भनेर हाल्यो, पछि नपुगेको अवस्था हुन्छ। चिनी चाहिँ अलिक पग्लेको चिनी हालौँ है, पग्लेको छ।
चिनी होइन घिउ, घिउ, चिनी होइन घिउ।
ए चिउ चिनी चिउ चिउ भयो, त्यति चिउ भए पुग्छ।
अब तपाईँको यो छ नि, यसलाई चाहिँ यसरी घिउ नाश हुन्छ,
एक चम्चा घिउ त। अनि यो घिउ चाहिँ नौनी लिएर आएर पकाएर बनाएको गाइज हामीले घिउ होइन, कस्तो राम्रो घिउ भएको छ है। उता चास्नी के भएछ, चास्नी चलाउँ त, च्याप च्याप त भएको छैन नि है।
अलि भएको छैन।
ल ल ठिक छ ठिक छ।
अब यसलाई यो घिउ पनि घिउसहितको मजाले चलाउने।
एकै ठाउँमा घिउ गयो। अब चलाउनु त चलाउने, भुइँभरि पिठो छरेर चाहिँ नचलाउने। त्यसरी के चलिन्थ्यो है, पानी हालेर चलाए चलिहाल्छ नि।
होइन, पहिला पिठो राम्रोसँग मोल्नुपर्छ घिउ भएको ठाउँमा,
घिउ त त्यो एक ठाउँमा गएर कता पिठो वरिपरि डल्लो पारेर बसेको छ घिउले, त्यति हो।
त्यस्तो हुँदैन। यो चलाउनु थालेपछि गइहाल्छ नि। अब यसलाई निकाल्नु,
ऊ त्यहाँ घिउै गयो होइन, ऊ
लु घिउै छ ल,
भनेको होइन मैले। गाइस फेरि अलि जुठो हालेको चम्चा चाहिँ होइन, यो पिठो निकालेको चम्चा हो फेरि।
त्यो अर्कै हो फेरि, जुठो हाल्दो रहेछ भन्नु होला फेरि। अस्ति कहाँ अब एउटा भिडियोमा त कमेन्ट गर, दिदीको घर गएर मासु जुठो हालेर खाएर त्यही हातले चलायो अरे। मासु कहिले जुठो हुन्छ?
त्यस्तो त्यही भनेको ठिकै छ। ल अब यो मोल्दै गर्छु, पानी कति हाल्ने हामी देखाउँछौँ नि त है त। अब भयो यो
यो चाहिँ राम्रोसँग मोलिसकेको छु मैले होइन, यस्तै गरी मोलेको यसलाई देख्नुभयो। अब यसमा थोरै थोरै पानी हाल्दै यसरी मोल्ने कुरो बुझ्नुभयो।
पानी हाल्दा धेरै पातलो गराउनु हुँदैन पिठो है,
यति पानीले पक्का पुग्नेवाला छैन, उडो अलिअलि उड्छ पनि है फेरि।
अलिक ठुलो भाँडामा गर्नुपर्ने रहेछ है।
ठिक्क छ, थोरै भनेर थोरै गर्न थालेको, फेरि अहिले गर्दा गर्दै धेरै हुन्छ
अलिक धेरै नबनाएको थुप्रै भयो है।
भयो होला।
डाइटिङ गर्न थालेदेखि धेरै खानै छोड्यौँ नि। पानी चाहिन्छ अझ, अझ पानी हाल्दै गरौँ।
अहिले मोलिसकेपछि खिचौँला यसलाई है त।
हस्,
गाइस यो चाहिँ यस्तो हुँदैछ पिठो होइन, म घुमाउँदैछु, तर यहाँ अर्को काम पऱ्यो, त्यसमा कागती हाल्ने बेला भयो।
अलिक थोरै हालौँ है, कागती धेरै अमिलो अमिलो हुन्छ फेरि।
हेर्नुहोस् यहाँ, यसलाई बन्द गरिदिउँ, यसलाई एकचोटि चलाइदिउँ।
अघि हाम्रो एउटा स्टेप चाहिँ खिच्नै बिर्सेछ है, दुध हालेर त्यसको अलिकति त्यो फोहोर निकालेको दुध, अलिकति त्यो चास्नी पाकिसकेपछि चाहिँ अलिकति दुध हालेर अनि त्यसको चाहिँ माथिबाट फोहोर जस्तो आउँछ नि, त्यो निकालेर फाल्नु पर्थ्यो, फालेको खिच्नै बिर्सेछ।
ल त्यो फोहोर निकालेको चाहिँ ल
यता पिठो घोलेको घोले एकजना व्यस्त, उता त मैले गरेँ त्यो काम, अनि त्यही भएर खिच्ने मान्छे भइएन कि।
कुरो बुझ्नुभयो। अब यसको काम लगभग सकियो होइन,
त्यसलाई घोलौँ त एकचोटि। चास्नी चाहिँ यसो पकाएर हातमा यसो कता च्यापच्याप जस्तो भएपछि चाहिँ हुन्छ। ल ठिक छ,
ठिक छ, एकदम ठिक छ चास्नी चाहिँ।
पर्फेक्ट चास्नी। ल छोडिदिउँ त्यसलाई।
अब यो हल्का सेलाउँदै गर्छ, धेरै तातो पनि हाल्नु हुँदैन। अब यसमा चाहिँ अलिकति बाक्लो छ है यो
अलिकति थोरै, अलिकति एकछिनमा पातलो भइदिन्छ कि पिठो त, मैदा त फेरि एकछिनमा पातलो हुन्छ है। मजाले घोल्नुपर्छ, यसको त्यो लम्सहरू हुन्छ नि डल्ला डुल्ली सबै फुट्नुपर्छ क्या।
पानी खान्छ,
भयो, अब त भयो होला यतिको त। कस्तो घाम चर्केको बाहिर, छ्या। यति 4 बजे 5 बजीतिर नि घाम चर्किने, के भएको यो?
यो यस्तै भएको भदौमा घाम चर्किएको छ हजुर, यस्तै छ।
मलाई फेरि घाम लास्टै धेरै चर्क्यो भने टाउको दुख्छ कि हेर्दैमा।
अब
घाम देखाउँछु है गाइस हजुरहरूलाई। ल हेर्नुहोस् त बाहिर घाम हेरी साध्यै छैन, यो 5 5:30 बजेको घाम। ठिक छ,
ए जेरी,
सेलरोटी भयो त्यो त। ल ठिक छ ठिक छ।
अब यसलाई यसरी भर्ने।
सक्यो, दुई बट्टा भयो। थोरै भएछ है पिठो त।
पिठो थोरै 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 बनाएको हो आज, टाइम पास हो नि त यो।
त्यो बाहिर पनि लागेको छ, समात्दा अहिले लाग्छ। ल ल भयो नि त, सक्यो। उता हाम्रो तेल तात्दैछ होइन?
यता तेल बसालिसक्यो, यो कुरो चाहिँ देखाउन पाइनँ मैले होइन, किनभने काम गर्दै जाँदा कति कुरो देखिँदैन। त्यही पनि के चाहिँ देखाउनु यो तेल बसालेको भनेर यस्तो हुँदैछ। ए हजुर यस्तो हुँदैछ।
तेल उम्लिँदैछ है।
यता चिनी तयारी छ, अब जेरी बन्नु हाम्रो रेडी भइसकेछ। ए खाने त तातो तातो तातो, कोही सुत्केरी हुनुहुन्छ भने यसो भन्नुहोस् है, म जेरी लिएर भेट्न आउँछु।
भन्नु चाहिँ म जेरी लिएर भेट्न आउँछु।
को छ सुत्केरी, कोही छ?
बिनाजुको बेबी सावर गरेको छ अस्ति।
बिना चाहिँ आफै सुत्केरी हुन लाग्नु आयो यसपाला।
चुहाएर
ल तातो तातो तेल तातिसक्यो, त्यसलाई निकाल्नु नभए पड्केर अहिले मुख डढाउँछ।
तातो तातो है, यसलाई निकालिदियो है सिधैमा। चास्नीमै हालौँ कि?
होइन नहालौँ नहालौँ, थालो त्यस्तो हालेर फोहोर पार्नु हुँदैन। दुईवटा मात्रै हाल्नु है अहिले।
यस्तो भयो हेरौँ न। खासै कहिले राम्रो बन्छ, कहिले फेरि राम्रो पनि बन्दैन है।
जेरी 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 कहिले बाङ्गो टिङ्गो नि बन्छ हाम्रो, यस्तै हो है हजुर तरिका, यस्तै हो यस्तै हो।
होममेड जेरी भनेको यस्तै हो, जस्तो जस्तो हो त्यस्तैमा अलिक सानो आगो पकाउनु पर्छ होइन।
आगो घटाइदिउँ अलिकति, दाउरा झिकौँ एउटा। हो ठिक, अलि सानो भयो, अलिक ठुलो।
एउटा दारा जोड्ने।
ल एउटा दाउरा हालौँ, यतिमा ठिक्क हुन्छ है। ल पाक्दैछ है पाक्दैछ।
ल ठिक छ। अब यसलाई एकचोटि फर्काउँ है। ल ठिक छ। ए फाइदा
तातो तातो जुलेबी हजुर, जुलेबी यस्तो बन्दैछ।
मलाई।
Guys this is jalebi, very tasty.
यसलाई यताबाट यस्तो हल्का क्रन्ची भइसकेपछि अनि सिधै लगाएर चास्नीमा तात्तातै चोबिहाल्नुपर्छ, फेरि सेलाइ अनि डुबाइहाल्नुपर्छ यसलाई।
यसलाई खै पारिदिने, यसलाई छ्याइया पारेर डुबाइदिइहाल्ने। देख्नुभयो
यस्तो गर्ने है।
कुरो, बुझ्नुभयो नि? अब हेर्नुहोस् है यो जेरी कस्तो भयो भनेर म तपाईँहरूलाई देखाउँछु, एकैछिन पर्खनुहोस् है, थोरै मिनट मात्रै।
यतातिर आगो सानो गरौँ न त। दुईजना चाहिँ जेरी बनाउँदा प्रायः है एकजना चास्नी चोप्ने लुलो हुन्छ।
फेरि यहाँ धेरै बेर राख्यो भने यो चाहिँ पछि मजाले
चास्नी लिएको छ, चास्नी लियो कि लिएन भनेर चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि जेरी गरुङ्गो हुन्छ।
कसरी थाहा हुन्छ भने स्वाट्ट हालेपछि यस्तो झरिलो हुन्छ, देख्नुभयो नि? अहिलेको र कलर अहिलेको कलर फरक भएन त।
भयो।
अलिक नजिक जाउँ, बस यस्तो खालको जेरी बनो। ल
दामी दामी ल।
जेरी बनो, हाम्रो जेरी हेर्नुहोस् है। ल ल
ए अलिक अप्ठ्यारो हुन्छ कि आउनु।
ल एकचोटिमा तिनवटा जेरी, जेरी बनो, यस्तो खाउँ खाउँ लाग्ने। ल हेर्नुहोस्,
अब हामी दुईजना
हालौँ हालौँ।
ल यो 3 पिस जेरी
तिन पिस जेरी, तिन पिस जेरी, जेरीमा डुबाउनुपर्छ फेरि, झोलमा डुबाउनुपर्छ फेरि। अब हेर्नुहोस् यो जेरी यस्तो भयो। अब सबै भएको पिठोलाई यस्तो गर्दै
डुबेको छ, मजाले चास्नी लिएको छ।
मजाले लिएको छ, हेर्नुहोस् ल।
ल ठिक छ।
यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने। देख्नुभयो यहाँ जेरी? अब हेर्नुहोस् उतापट्टि हाम्रो जेरी। बस जेरी यसरी पकाउने। अब जेरी पकाएपछि के गर्नुपर्छ भन्दाखेरि यसलाई अलिक सानो पारौँ है।
आगो सानो पारेको छ, के गर्नुपर्छ?
यो हो, जेरी पकाएपछि सुरुमा एउटा प्लेट लिने,
तातोले मुख पोल्ला है फेरि भगवान्को।
यसरी 1 2 1 2 3 4 5वटा पञ्चायन देवतालाई चढाउने, नमस्कार गर्ने। खानु चाहिँ भगवान्हरू मेरो घरमा आज यस्तो परिकार पाएको, हजुरहरूकै कृपाले हामीले नि खाना पाएको।
मिठो छ? क्रन्ची?
दामी।
ल ठिक छ, एउटा खाइहेर्छु ल। गममा खाइहेर्छु नि एउटा, मुख पोल्ला अलि, सेलाको चाहिँ खानुपर्छ है। ओ जुसी छ जुसी। ल ठिक छ ल
अब हात धुन जान्छु है, हात धुन
ल ल भइहाल्यो।
हालिदिउँ यता।
हजुर भएन है।
गाइज हाम्रो चाहिँ अब चास्नी पनि सकिन लाग्यो होइन, यसरी कोल्टी पार्नु परेको छ। अब फेरि धेरै पकाउँ भने नाश हुन्छ होइन, अनि थोरै पकाउँ भने पुग्दैन। अब यसलाई यसो कोल्टी पारेर डुबाउँदैछु अहिलेसम्म चाहिँ।
यो चास्नी न चियामा हालेर खानु न के गर्नु है।
यो अलमल्ल हुन्छ कि चास्नी चाहिँ कामै नलाग्ने चिज हो, फेरि कागती हालेको हुन्छ। अब कराई कस्तो कालो भन्नु होला, यो चाहिँ यस्तै डढेको बेला मात्रै प्रयोग गर्ने कराई हो फेरि होइन। सबै भाँडा चाहिँ यस्तो हुँदैन नि, यो काला एउटा दुइटा भाँडा हुन्छन् घरमा, त्यो चाहिँ जहिले पनि यस्तै चिजको लागि मात्रै प्रयोग गरिन्छ। कुरो बुझ्नुभयो नि। फेरि हेर यो दाजुभाइ कस्तो कालो भाँडो भन्नु होला। यो डढाउने चिजहरूलाई चाहिँ म यसरी बनाउँछु। जेरी चाहिँ यति भए पर्नु चाहिँ म उता लगाएर देखाउँछु, फेरि अलिक घाममा देखाउँछु कि उज्यालोमा। ल हेर्नुहोस् हाम्रो जेरी यस्ता भएका छन्, खाउँ खाउँ लाग्ने खालका होइन। जेरी चाहिँ यति भए। एउटा चाहिँ के कालो भएछ यहाँ, ए गयो ल, अलिकति डढेको चाहिँ क्या यस्तो हो गाइस हाम्रो जेरी त।
डढेको होला, यो पनि पाक्दैछ।
अब लास्ट लास्टै हो अब चाहिँ होइन,
पिठो चाहिँ अब पिठो पनि धेरै बाँकी छ होइन,
अब यो सकिने क्रममा छ। त्यही हो कुरो। अब कुरो बुझ्यो भइगयो होइन। अलि लुलै रहेछ त्यो त,
लुलै छ।
अलि भएको रहन्छ, बेलै भएर रहन्छ, फर्काएर के हुन्छ।
गाइज फाइनल्ली अब हाम्रो यो कार्यक्रम सकियो।
जेरीको कार्यक्रम सकियो होइन,
लास्ट लास्टमा चास्नी कम भएर यी राम्रोसँग नडुबेर यी चाहिँ अलि चास्नी कम भएका, यो चाहिँ टन्न राम्रा छट्ट परेका बेच्न मिल्ने।
खाना हुने मात्रै
यो चाहिँ कति रुपियाँ?
हालिदिउँ है,
अहिले पानी त अहिले तेलमा पर्छ पानी अहिले।
तातो छ है फेरि एकछिन,
ल
गर्मी भयो।
ल
ल गाइस फाइनल्ली हाम्रो यो काम सकिएको छ। जेरी यति पाएको हेर्नुहोस् होइन। अब यो चाहिँ अलिकति बिग्रेको भनेर अघि नै भनिहालियो। अब यो गर्मी एकदम सहन नसक्ने गर्मी भएको छ, अनि यो भाँडा साँडा माझ्छु, पुछपाछ गर्छु। तपाईँहरूलाई खाने इच्छा छ भने हाम्रो घरमा सिधै सम्पर्क नम्बरमा, मेरो सम्पर्क नम्बरमा सम्पर्क गरेर नै आउन सक्नुहुन्छ। फेसबुकमा विवश बस्नेत पेजलाई पनि फलो गर्नुहोला, अनि विशाल बस्नेतलाई पनि फलो गर्नुहोला, विवश बस्नेतलाई पनि फलो गर्नुहोला। अनि त्यहीँबाट यसो मेसेज सेसेज गरेर म तपाईँ घर आउँछु जेरी खान भन्ने केटे केटे लेखेर टुक्क पठाउनु भयो भने हाम्रै घर आइपुग्नुहुन्छ। आउनुहोस्, मिठो मिठो जेरी खाउँ। यस्तै हो, तपाईँहरू पनि बनाउनुहोस्, रमाइलो गर्नुहोस् भन्दै
हाम्रो यति जेरी भयो होइन। अनि अब यो जेरी चाहिँ तपाईँहरूलाई खानु मन छ भने चाहिँ अब आजै तपाईँहरू भिडियो हेर्दा सकिसक्छ होला यो जेरी होइन। नेक्स्ट टाइम खानु मन लाग्यो भने जेरी खानु मन लाग्यो दाजुभाइ भनेर मेसेज गर्नुहोस् होइन। अब काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने आउनुहोस्,
त्यसपछि हामी बनाएर दिउँला। नजिकै हुनुहुन्छ भने, हाम्रो आसपास हुनुहुन्छ भने जेरी खान आउनुहोस्। अब फेरि टाढादेखि तेरो घर जेरी खान भन्नु होला, टाढा हुने मान्छे नआउनु होला है।
यहाँदेखि पकाएर पठाउनु पनि गाह्रो, काठमाडौँ आएको बेलामा खान पाउनुहुन्छ।
त्यो कुरो मजाले पाउनुहुन्छ, कति खानुहुन्छ।
फेरि धेरैजनाले डल्ले खुर्सानी डल्ले खुर्सानी मलाई चाहियो भन्नुभएको छ है।
भयो अब। ए डल्ले खुर्सानी कुरो त गर्नै पर्ने छ। डल्ले खुर्सानी चाहिँ मलाई धेरैजनाले भन्नुभएको छ। म अब केही समयपछि फेरि डल्ले खुर्सानी मगाउँदैछु। तपाईँहरू इच्छुक हुनुहुन्छ, खान चाहनुहुन्छ भने यसो मेसेज सेसेज कता कता हुन्छ, मेसेज गर्दै गर्नु होला, कमेन्ट गर्दै गर्नु होला।
अहिले चाहिँ बर्खामा गाडीहरू राम्रोसँग जाँदैन, बाटो बिग्रेको भएर, त्यही भएर सामान पठाउनु 15-20 दिन अहिले पानी परिरहेको छ।
त्यही हो, अलिक समय 15 दिन जति कुर्नु होला। पानी अलिकति कम हुने साथै तपाईँहरूले खुर्सानी पाउनुहुन्छ, तर लिन चाहिँ घरमै आउनुपर्छ, पठाउन सकिँदैन, माफ गर्नु होला।
सही हो।
त्यही हो, धन्यवाद है त।
हस्
छुटौँ, हस् त, च्यात्यौँ है, फाटौँ फाटौँ ल, हस्।
नच्यात्यो। हस् हस्, thank you. हस्।